साथी, जस्तो प्रकारले सरकारले चारटा लेबर कोड ल्याएर श्रमिकहरूको टाउकोमाथि जस्तो प्रकारले बन्दुक पड्काएर अनि मालिक वर्गको हितको निम्ति, मालिक वर्गको व्यवसाय, मालिक वर्गको आर्थिक स्थिति राम्ररी होस्, बिजनेस राम्ररी चलोस् भनेर जस्तो प्रकारले यो चारटा लेबर कोड ल्याएको छ, यो चारटा लेबर कोडको विरोधिता हामीले देशव्यापी रूपमा गर्नु नै पर्छ। मजदुर अधिकार सङ्घर्ष अभियानको तत्वाधानमा विगत धेरै वर्षदेखिको हामीले यस्तो प्रकारको कार्यक्रम, विरोधको कार्यक्रम, मजदुर विरोधी अनि मालिकको पक्षमा ल्याइएको यस्तो कानुनहरूको विरोधमा हामीले क्रमै रूपमा विरोधिता जनाइरहेका छौँ। यस साल पनि मासाको तत्वाधानमा 14वटा संगठनहरू मिलेर, जनसंगठन, लेबर संगठन अनि क्रान्तिकारी संगठनहरू मिलेर जस्तो प्रकारले चारवटा राज्यमा आज 14 तारिकको दिन यही समयमा 12वटा राज्यहरूमा जस्तो प्रकारको विरोध भइरहेको छ, यसको विरोधको प्रोग्रामद्वारा हामी बुझ्न सक्छौँ कि श्रमिक श्रेणीले अब यो बीजेपी सरकारको यो जुन चाहिँ चारवटा लेबर कानुनको चरित्र छ, जुन चाहिँ कालो चरित्र छ, यो कालो चरित्रको विरुद्धमा श्रमिक वर्ग उठिसकेको छ। श्रमिक वर्ग एक भइसकेका छन्, तरै पनि अझै श्रमिक वर्गको एकताको श्रृङ्खलालाई हामीले अझै राम्रोसँगले अगाडि बढाएर लानुपर्छ। साथीहरू, 8 घण्टाको काम, मई दिवसको इतिहास, 8 घण्टा काम, 8 घण्टा आराम अनि 8 घण्टा मनोरञ्जनको जुन चाहिँ हाम्रो ठुलो एउटा आन्दोलन रहेको थियो, जसको पश्चात संसारभरि नै 8 घण्टाको कामभन्दा ज्यादा काम गर्नु पाउने छैन श्रमिकहरूले भनेर कानुन बनिएको थियो। आज यस कानुनलाई बीजेपी सरकारले 12 घण्टाको अवधिमा सम्म बढाएर जस्तो प्रकारको श्रमिकहरूमाथि घात पुर्याएको छ। आजको दिन श्रमिक वर्गले यो बीजेपीको, यो युनियन गभर्मेन्टको फाँसीवादी चरित्र अनि पुँजीवादलाई अगाडि उत्तीर्ण पार्ने यो चरित्रलाई उदाङ्गो पारिदिएको छ। साथीहरू, हामी बारम्बार भनिरहेका छौँ, हामी दार्जिलिङबाट आएको हौँ, हामी तराईबाट आएको हौँ, हामी डुवर्सबाट आएको हौँ। पश्चिम बङ्गालको त्यो भाग जुन चाहिँ भागलाई जहिले पनि पश्चिम बङ्गाल सरकारले अवहेलित गरेर राखेको छ, यो भागबाट आएको हौँ। 500 किलोमिटरभन्दा टाढोबाट हामी यहाँ आएका छौँ। यहाँ आउनुको तात्पर्य हाम्रो यही श्रमिकको विरोधीमा जस्तो प्रकारले कानुन ल्याउँदैछ यसको घोर भर्त्सना जनाउनु हो। तर आज हामी कलकत्तामा यहाँनिर एस्प्लानेडको छेउमा धर्मतलामा यसरी भेला भएका छौँ। आफ्नो आफ्नो गाउँमा गएर, आफ्नो आफ्नो ठाउँमा गएर, आफ्नो आफ्नो उद्योगमा गएर, आफ्नो आफ्नो कमानमा गएर, इन्डस्ट्रीमा गएर, फ्याक्ट्रीमा गएर यो सबै विरोधको कामहरू हामीले वतानिर ग्राउन्ड लेभल पनि गर्नु जरुरी छ। तपाईँलाई थाहा भएकै कुरा हो, चिया बगानमा 250को गरिबी हाजिराले गर्दाखेरि चिया श्रमिकहरूको अवस्था कस्तो रहेको छ। यहाँनिर चिया बिक्री गर्ने दाजुभाइहरूले 10 रुपियाँ एक कपको चियामा बिक्री गर्छन्, एक दिनमा 100 भन्दा ज्यादा कप बिक्री गर्छन्। एकजना चिया बिक्री गर्ने दाजुले 1000 रुपियाँ भन्दा ज्यादा यहाँनिर उसको आम्दानी भइरहेको छ भने हो त्यही चिया बनाउने श्रमिकहरूको 250 रुपियाँको हाजिरीले गर्दामा गरिबीको सीमा अहिले पनि गरिबीको तलको तल रहेको छ। गरिबलाई गरिब नै रहोस्, गरिबको नानी पनि गरिब नै रहोस्, श्रमिकको नानी पनि श्रमिक नै भइरहोस् भन्ने जुन चाहिँ यो विचारधाराबाट बनिएको यो कानुन ल्याइएको छ, यो कानुनको साथी हामीले सडकमा, घरमा, फ्याक्ट्रीमा, उद्योगमा, इन्डस्ट्रीमा प्रत्येक प्रत्येक जग्गामा हामीले यसको विरोध गरेर यो चारटा श्रम कानुनलाई हामीले रद्द गर्ने सङ्घर्ष हामीले आउँदो दिनमा राम्रोसँगले, गुणात्मक प्रकारले अनि सङ्गठित भएर हामी अगाडि गर्नुपर्छ। आज हामी विभिन्न यहाँनिर ट्रेड युनियनकोहरू यहाँनिर जमात भएका छौँ। यो कानुनमा कस्तो प्रकारको हाम्रो दार्जिलिङ तराई डुवर्समा धेरैवटा बगानहरू बन्द रहेको छ। हो त्यो दार्जिलिङ तराई डुवर्सको बन्द कमानहरू बन्द गरेर मालिकहरू भागिरहेका छन् भने यहाँनिरको पश्चिम बङ्गाल सरकारले पनि हो त्यो भाग्ने मालिकहरूलाई जसले मजदुरको करोडौँ करोडौँ पिएफको पैसा, ग्रेचुइटीको पैसा, हाजिरीको पैसा, एरियरको पैसा, डिएलआईको पैसा, विभिन्न पैसाहरू लुटेर गएको छ, हो त्यो मालिकहरूलाई यस सरकारले केही नगरेको देख्दा हामी एकदम विश्वस्त भएका छौँ कि यो सरकार, केन्द्र सरकार, राज्य सरकार अनि यहाँनिरको सरकारहरू जितले पनि जस्तो प्रकारले मालिकको पक्षमा बोलिरहेको छ, एक दिन समय आउनेछ जुन दिन श्रमिकहरू सङ्गठित भएर एक भएर यो मालिकको तलुवा, मालिकको पुच्छरेहरूलाई यो श्रमिक वर्गले उछाटेर फ्याँकेर एक दिन हाम्रो आकाश पनि, धरती पनि, पानी पनि श्रमिक वर्गको हुनेछ। साथीहरू, हो त्यो दिनको लागि हामीले प्रतीक्षा गरिरहने कि हामीले हो त्यो दिनको लागि काम गर्ने? बन्द कमानहरू बन्द भइरहेको छन्। अझै उल्टा 300 जना भन्दा कम्ती श्रमिकहरू एउटा उद्योगमा छ भने हो त्यो उद्योगलाई मालिकले जबरजस्ती बन्द गर्नु सक्छ, मालिकले जबरजस्ती श्रमिकहरूलाई कामबाट निकाल्नु सक्छ भन्ने यस्तो कानुनहरू आइरहेको छन्। भनेको दिनमा त्यो कानुन यदि लागू भयो भने दार्जिलिङ तराई डुवर्सबाट अझै विभिन्न दर्जनौं कमानहरू बन्द हुने राम्रोसँगले हामीले अपेक्षा राखेका छौँ। यो बन्द हुने सम्भावना हामीले देखेका छौँ। यसै कारणले हामीले यो चारटा लेबर कोडको रद्दको हामीले डिमान्ड गरिरहेका छौँ। पिएफको पैसा हेर्नुहोस्, लङ्ग्यू कमानमा 15 करोडको पिएफको पैसा, पुतुङ कमानमा 8-9 करोडको पिएफको पैसा, हाम्रो रिङटोङ कमान गर्दै विभिन्न विभिन्न कमानहरूमा करोडौँ करोडौँ पैसाको पिएफको पैसा दिएको छैन। एक्सोडसका साथीहरू यहाँ आएका छन्, एक्सोडस कम्पनीका श्रमिकहरूलाई पनि, नारी श्रमिकहरूलाई पनि यहाँ पिएफको पैसा दिएको छैन। यो पिएफको धाँधली, ग्राच्युटीको धाँधली अथवा हाम्रो सामाजिक सुरक्षाहरू एउटा स्थायी कर्मचारीले कसरी सामाजिक सुरक्षा पाउनु पर्ने हो, त्यो सामाजिक सुरक्षाहरू सबै अब यो मालिकहरूले नदिनु पर्ने एउटा नयाँ कानुन ल्याएको छ श्रम कोड, यो चारटा श्रम कोड। यस्तो समयमा साथीहरू हामीले अझै सङ्गठित भएर अझै गुणात्मक रूपमा अघि बढेर हामीले देशमा यो केवल चारटा लेबर कोडको विरोध मात्र होइन, देशमा यसको सट्टामा एउटा श्रमिकको हितमा बनिएको लेबर कोड ल्याइयोस् भन्ने हामी यहाँबाट डिमान्ड गर्न चाहन्छौँ। संसारभरि जब 8 घण्टाको कामलाई घटाएर 6 घण्टा 4 घण्टा हुनुपर्छ भनेर युरोपमा विभिन्न विभिन्न देशमा माग उठिरहेको छ, त्यसको विपरीतमा यहाँनिर बीजेपी सरकारले चारटा लेबर कोड ल्याएर अझै कामको अवधिलाई 12 घण्टा बनाउने काम गरिरहेको छ साथीहरू। त्यसैले यो कन्ट्र्याक्टमा काम लगाउने प्रथा, सीमित अवधिको लागि रोजगार दिने प्रथा, 100 दिनको कामको पैसा रोकेर एकदमै श्रमिकहरूलाई, मान्छेहरूलाई एकदमै ठग्ने प्रथा, यो प्रथाहरू बन्द गर्नुपर्छ। 365 दिनमा हाम्रा यहाँनिर मिस्त्री दाजुभाइहरू आएका छन्, हाम्रा यहाँनिर असङ्गठित क्षेत्रका श्रमिकहरू आएका छन्। यी सबै श्रमिकहरूलाई यो श्रम कोडले छाडिदिएको छ, यसलाई छाडेर कानुन बनाइएको छ, कुनै सडक सुरक्षा राखिदिएको छैन। एमाजोनमा हिँड्ने श्रमिकहरू, स्विगीमा काम गर्ने श्रमिकहरूलाई कुनै युनियन गर्ने अधिकार पनि दिएको छैन। उल्टा अहिलेको समयमा जुन चाहिँ युनियनले मालिकको विरुद्धमा लडाइँ गर्छ, जुन चाहिँ युनियनले मालिकको हितमा काम गर्ने सत्ताको विरोधमा आवाज उठाउँछ, हो त्यो युनियनहरूलाई रेजिस्ट्रेसन खारिज गरिदिने यो श्रृङ्खला चलिरहेको छ साथीहरू। त्यही कारण यो श्रमिकको व्यक्तिगत अधिकारमा पनि एउटा ठुलो आघात हो भने यो श्रमिकको सङ्गठित शक्ति अथवा युनियन हुने गर्ने यो अधिकारलाई पनि यो ठुलो डरलाग्दो हनन गरिएको छ यसले।